दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी प्रहरी अतिरिक्त महानिरीक्षक विज्ञानराज शर्मासँग कुराकानी गर्न गइरहेका छौँ। उहाँ अपराध अनुसन्धान विभागका प्रमुख समेत हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छ।
अब खास गरी तपाईँको पृष्ठभूमि त बहुआयामिक छ, एउटा प्रहरी अफिसर त हुनुहुन्छ नै, साथमा एउटा फुटबलको पूर्व खेलाडी पनि होइन, तपाईँको ड्रेसबाट पनि यो कुरा स्पष्ट हुन्छ।
नेसनल टिमबाट खेल्थेँ।
फुटबलको कुरा त हामी गर्दै गर्छौँ, तर सुरुमा के भने पछिल्लो समयमा प्रहरीले जुन एउटा नयाँ अभियान ल्याएको छ, प्रहरी मेरो साथी हो होइन, यो यसो सुन्दै पनि आनन्द लाग्दो छ। यो साथी भन्ने टर्मिनोलोजी त्यसै पनि यो आत्मीय हुन्छ। खास गरी यो अभियानको अर्थ के हो?
यो अभियानको अर्थ भने प्रहरी प्रतिको विश्वास सिर्जना गर्ने नै हो। प्रहरी जो नेपाल प्रहरी त्यस्तो राज्यको संयन्त्र हो जो दूर दराजसम्म छ, करिब 2700 युनिटहरू हाम्रो मतलब क्रियाशील छौँ हामी देशभरि नै, स्थायी अस्थायी पेट्रोल बिटहरू गरेर जो नागरिकसँग प्रत्यक्ष सरोकारमा बसेर काम गर्छ, नागरिकको जीव धनको सुरक्षालाई खट्ने र पहिलो अङ्गै नेपाल प्रहरी हो। भनेपछि उस कहाँ जाने, उसले गरेका काम कारबाहीप्रति अलि विश्वस्त हुने वातावरण को चाहिँ कमी बेला बेला महसुस भएर आएकै हो। वास्तवमा पब्लिकको सर्वे गर्दाखेरि पुलिस कहाँ जानलाई हिचकिचाउने, प्रहरीले गर्ने व्यवहारहरू अझै पनि राम्रो नभएको र पीडितलाई गर्ने एउटा ड्यु रेस्पोन्स, साँचीलाई गर्नुपर्ने ड्यु रेस्पोन्समा कमी भएका कुराहरू हामीले गरेका अध्ययनहरूमा पनि देखिएका छन्। हुन त विगतभन्दा धेरै प्रगति भएको छ, सुधार भएको छ, तर अझै पनि हामीले बिचमा सर्भिस विथ स्माइल भन्ने मुस्कानसहितको प्रहरी पनि आयो, त्यो पनि सेवाभाव राम्रोसँग दिनुपर्छ भन्ने अभियानका साथ अगाडि बढाएको आएको कार्यक्रम हो। अब प्रहरी मेरो साथी भन्ने यति सबै पुराना गरिएका कार्यक्रमहरूको एउटा क्रक्स हो जो प्रहरी मेरो साथी कार्यक्रम अन्तर्गत अब अन्य कार्यक्रमहरू सञ्चालन हुन्छन्। साथी कसलाई भनिन्छ? मैले तपाईँलाई साथी बनाउनु पर्यो भने तपाईँ मलाई मन पर्नु पर्यो, तपाईँप्रति मेरो विश्वास हुनु पर्यो, तपाईँप्रति मेरो सम्मान हुनु पर्यो, अनि पो मैले साथी बनाउँछु, नभए भने मैले साथी किन बनाउने? त्यसकारण यो हामी प्रहरी सङ्गठनभित्रका सदस्यलाई पनि एउटा मनोवैज्ञानिक दबाब हो।
यो प्रहरीलाई नागरिकले साथी बनाउने कि प्रहरीले चाहिँ नागरिकलाई साथी बनाउने?
दुइटै हो। यो चाहिँ नागरिकले बनाउने भन्ने एउटा अभियान हो। नागरिक नै ले चाहिँ प्रहरी साँच्चै मेरो चाहिँ दुःख सुखको साथी हो भन्ने अभिप्राय हो हाम्रो। त्यसको लागि हामी तयार हुनु पर्यो। प्रहरी
यहाँले भने जस्तै त्यो किसिमको क्वालिटिजहरू त दुवै पक्षमा हुनु पर्यो होइन, एकले अर्कालाई विश्वास गर्न सक्ने, यो इमान्दार छ भन्ने, जब विश्वास हुन्छ त्यसपछि न फ्रेन्डसिप हुन्छ होइन।
त्यसै पनि गर्ने हो, हुन्छ, हो,
अब कसैलाई फ्रेन्डसिप, उसलाई फ्रेन्ड बनाउनुभन्दा अगाडि धेरै कुरा सोचिन्छ, कोही चोर होला, फटा होला, बदमास होला, त्यस्तोलाई त बनाइँदैन होइन।
बनाइन्न
अब नागरिकले त प्रहरीलाई विश्वास गर्ला, त्यो त्यसैको निम्ति स्थापित भएको सङ्गठन हो होइन। तपाईँहरूले त सोच्नुपर्छ नि त, समाजमा त विभिन्न किसिमका मान्छेहरू हुन्छन्, सबैलाई साथी बनाएर त साध्य छैन।
छैन। निश्चय पनि हामीसँग मतलब नभएका मान्छेले सकभर हामी कहाँ काम नपरी प्रहरी कहाँ आउन्न। यसो हामीले गरे अलि टाठाबाटा, अलि त्यो लोकल एरियामा अलिकति आर्थिक चलखेल गर्ने केही मान्छेहरू पनि प्रहरीसँग सम्पर्कमा आउने कुराहरू छापामा देखिएका छन्। केही घटनाहरूमा हामीले कारवाही पनि गरेका छौँ। मतलब निस्वार्थको लागि पनि प्रहरीसँग साथी भइदिने हुने वातावरणलाई हामीले चिर्न चाहिँ पर्छ। हामी कसका साथी हुनुपर्छ भने जसलाई को न्यायको पहुँच वास्तवमा ऊ प्रहरी का सकभर आउन नपरोस्, जान नपरोस्, प्रहरीका जानलाई अप्ठ्यारो महसुस गर्ने त्यो नागरिकको घर दैलोमा गएर साथी बनाउनुपर्छ त्यो नागरिकलाई।
साथी कसरी हुने त? अब मानौ मलाई प्रहरीको साथी हुन मन लाग्यो, कसरी हुने? यो एउटा खालि सैद्धान्तिक कुरा मात्रै हो अथवा तपाईँहरूले यो व्यवहारिक पक्षलाई पनि एउटा प्रक्रियागत रूपमा केही अगाडि बढाउनु भएको छ?
छ, हामीसँग योजना छ। हामीले गत आषाढमा एकैपल्ट देशभरि नै 75 जिल्लामा यो अभियान सुरु गर्यौँ। यो हाम्रो टार्गेट सबैभन्दा पहिला विद्यालयका भाइ बहिनीहरूलाई हो, त्यसपछि समुदायमा भएका सामुदायिक प्रहरी, सामुदायिक सेवा केन्द्र लगायतका व्यक्तिहरूलाई हामीले गरेको पहिलो अभियानमा के गर्यौँ भने स्कुलका विद्यार्थीहरूलाई विशेष गरी यो अहिले हामीले केही ठाउँमा निम्न माध्यमिकदेखि माध्यमिक, केही ठाउँमा माध्यमिक, केही ठाउँमा सानो प्राथमिक स्कुलका विद्यार्थीहरू, मतलब हामीले छडेर डिफ्रेन्ट सेक्टरको विद्यार्थीहरूलाई प्रहरी कार्यालयमा बोलाउने, हामीले प्रहरीका आफ्ना गतिविधिहरू हामी यो काम गर्छौँ। हामी तपाईँका निम्ति यसरी नै फङ्सन गरिरहेछौँ। हाम्रो थुना कोठा भनेको यो हो। तपाईँको कुनै पिरमर्का पऱ्यो भने जाहेरी दरखास्त दिने भने कसरी दिने, प्रहरीले कुन कुन कुराहरू हेर्छ, प्रहरीका सम्बन्धमा तपाईँलाई लागेका कुनै गुनासा सुझावहरू छ भने कसरी दिने, मतलब अलिकति नजिक हुने प्रयास
यो त मित्रताको नाममा प्रहरी शिक्षा दिने जस्तो भयो।
दिन नि पर्यो नि। अब शिक्षा नदिकन तपाईँका सम्बन्धमा मैले जानकारी नभए तपाईँलाई मैले कसरी साथी बनाउने, किन बनाउनु?
प्रहरी शिक्षा बढाउनुको निम्ति, जानकारी दिनको निम्ति यो एउटा ट्याक्टिस भयो, तपाईँहरूको टेक्निक भयो।
राज्यको संयन्त्र हो नि प्रहरी। प्रहरी के हो भन्ने कुरा जानकारी पहिला दिइसकेपछि न विश्वस्त हुन्छ नागरिक, नभए किन हुने? के हो के हो?
साथीको दायित्व त दोहोरो हुन्छ। जुन प्रकारले प्रहरीसँग तपाईँहरूको एउटा अपेक्षा छ कि सर्वसाधारणले साथी बनाइसकेपछि आफ्ना मनका भावहरू साटुन्, आफूलाई परेको दुःख मर्काहरू उनीहरूले त्यहाँ व्यक्त गरून्, होइन, उनीहरूका परेका समस्या समाधान गर्न प्रहरी सहायक होस्। अब त्यही चिज, त्यो भावना, त्यो पीडा, त्यो मर्का, त्यो समस्या प्रहरीले आफ्नो साथीलाई पनि त व्यक्त गर्नु पर्ला नि।
पर्छ पर्छ पर्छ, गर्छौँ हामी। हाम्रो तर्फको प्रयास हो प्रहरी मेरो साथी बन्ने वातावरण हामीले सिर्जना गर्नुपर्छ भन्ने हाम्रो अभियान हो। नागरिक समाजले पनि हो साँच्चै प्रहरीले पनि साथी बनाउनु, हामी पनि त्यही हिसाबले तयार हुनुपर्छ भनेपछि त दुईवटा कुरा मिल्छ नि।
प्रहरी भनेको एउटा यस्तो सङ्गठन हो, एउटा यस्तो पक्ष निकाय हो जसलाई हामी यसरी बुझ्छौँ कि ऊ निर्मम पनि हुन्छ, असत्यको अगाडि ऊ झुक्दैन, गलत कुरालाई उसले माफ गर्दैन।
गर्दैन।
तर साथी भन्ने कुरामा चाहिँ गलत कुरालाई पनि माफ गरिन्छ। साथी भनेको त्यस्तो भावना हो, त्यस्तो सम्बन्ध हुन्छ साथीमा। त्यसो भए तपाईँहरूले कसैलाई साथी बनाइसक्नुभयो भने उसले गरेका गलत क्रियाकलापहरू, ती चिजहरूलाई पनि तपाईँहरू माफ गर्दै हिँड्नुहुन्छ त? अब
साथीले गरे सबै चिज कसले माफ गर्छ? प्रहरीले त आफू गल्ती गर्यो भने त ऊ कारबाहीमा पर्छ भनेपछि साथीले गरेको कुरा गलत गरेको कुरा त ऊ मान्दै मान्दैन। सकभर साथी बनाउँदाखेरि नै यी चिजहरू ख्याल गर्छ। सबैलाई साथी बनाएर कहाँ हिँड्छौँ हामी? हामी के प्रोसेस हुन्छ, भेटिङ प्रोसेस हुन्छ। यो मान्छे मसँग आयो, किन आयो, बारम्बार किन आइरहेछ, बारम्बार मलाई फोन किन गरिरहेछ, यसको इन्ट्रेस्ट के हो, त्यो त हेर्छौँ नि हामी। हामीले हेर्नुपर्छ। तपाईँले भने जस्तै काहीँ ल्याप्सेस चाहिँ हुनसक्छ है, यसलाई करेक्सन गर्नुपर्छ। अब प्रहरी मेरो साथी भन्ने अभियानलाई कन्टिन्यू लानुपर्छ। कस्तालाई साथी बनाउने, कसलाई नबनाउने, साथी बन्न के गर्नुपर्ने, कस्तो पूर्वाधार बन्नुपर्छ, कसरी के, मतलब यसको लागि हामीले केन्द्रीय हिसाबले सपोर्ट गर्छौँ 75 जिल्लालाई। उनीहरूसँग कार्यक्रमहरू माग्छौँ हामी। कार्यक्रम अनुसार हामीले सर्टेन दिनुपर्ने आर्थिक सहयोगहरू गर्छौँ। त्यो कार्यक्रममा यसो गर उसो गर इन्स्ट्रक्सन दिन्छौँ। यसलाई केन्द्रीय कार्यक्रम हो यो।
तपाईँहरूसँग नजिक कसरी हुने? प्रहरी सङ्गठनसँग, एउटा प्रहरीसँग सर्वसाधारणलाई चाहिँ मित्रता गाँसेर ऊ नजिक कसरी हुने?
नजिक हुने सबभन्दा पहिला हामीले वातावरण सिर्जना गर्नुपर्छ। म अझै पनि भन्छु, प्रहरीको साइडको बल अहिले प्रहरीको कोर्टमा छ। प्रहरीले आफू पहिला नागरिक मैत्री देखाउन सक्नु पर्यो, व्यवहार ठिक हुनु पर्यो, क्विक रेस्पोन्स हुनु पर्यो। घटनामा कुनै घटना घट्छ भने प्रहरीले केही गरिरहेछ भने अनुभूत गर्न सक्नु, गराउन सक्नु पर्यो नागरिकलाई। उसका घरमा कुनै चोरी भएको छ भने तुरुन्तै कुनै काम गरेका, कसैलाई ल्याएर सोधपुछ गरेको, अब मान्छे चोरी हुन्छ वा केही हुन्छ, प्रहरी कहाँ रिपोर्ट गरिसकेपछि हामी कहाँ अझै पनि हाम्रो ल्याप्सस के भयो त आफ्नो केसका सम्बन्धमा भन्ने फलोअप गरिदिने, उसलाई जानकारी गराउने।
तपाईँले यसो भन्नुभयो, तर हामी के देख्छौँ भने प्रहरी नै एम्बुलेन्सबाट थोतेर उनीहरूलाई मारिएको, सामूहिक रूपमा प्रहरीको हत्या गरिएको, होइन, प्रहरी नै अब अपराधीसँग मिलेर विभिन्न आपराधिक गतिविधिमा संलग्न भएको यस्ता उदाहरण देख्न थालेपछि त एउटा सर्वसाधारणले पनि प्रहरीलाई साथी बनाउने कि नबनाउने भनेर सोच्नुपर्ने हो।
प्रहरी भने हेर्नुहोस्, हामी 70,000 छौँ, प्लस 70,700 प्लसमा छौँ। घरमा तपाईँ घरमा जे 5जना फ्यामिलीमा 5 स्वभावको हुन्छ नि, कोही अलिक बदमास होला, कोही सोझो होला। हाम्रो सङ्गठनभित्र पनि राम्रा नराम्रा मान्छे छन्, नराम्रा मान्छेको प्रतिशत कम छ। तपाईँले भने उदाहरणहरू, तस्करसँग मिल्यो, बदमाससँग मिल्यो, फलानालाई रेप गर्यो भन्ने प्रहरीका समाचारहरू पनि नसुने होइन।
ऊ एउटा जेलर थियो म काठमाडौँ हुँदाखेरि, उसले त्यहाँ एउटा अपराधीलाई चाहिँ भगाइदियो, ऊ आफै भित्र जेलमा गयो, जान्छ। हेर्नुहोस्, हामी सुधार गर्दैछौँ आफ्नो सङ्गठनलाई, तर त्यो केही समूह मात्र छ, धेरै सङ्ख्यामा छैन प्रहरीमा।
सँगै मैले जोड्न खोजेको प्रहरी निरीह पनि बन्दै गयो, आत्मबल पनि उसको घट्दै गयो, अर्कालाई सुरक्षा दिने प्रहरी आफै असुरक्षित भयो। मैले अघि नै इङ्गित पनि गरेको थिएँ।
विभिन्न कारणले आत्मबल केही केही घटनाका एउटा प्रतीकात्मक हिसाबले तपाईँले लिनुभयो होला, तर प्रहरी सङ्गठन यस्तो कि नेपाल अधिराज्यको कुनै पनि ठाउँमा अहिले जान सक्छ, कहीँ पनि नेपालको कुनै सरहदमा नेपाल प्रहरी नपुग्न सक्ने भन्ने ठाउँ कहीँ पनि छैन। कुनै घटनामा काहीँ केही भयो होला, विशेष प्रकारका घटनाहरूमा विगतका भएका केही आन्दोलनहरूमा काहीँ भयो वास्तवमा भने तपाईँले भने एम्बुलेन्सबाट थुतिएर उ गरे, कैलालीका घटनाहरू भए, डुडेझारीको विगतका घटनाहरू छ, घटना नभएका होइन। तर त्यो सँगसँगै नागरिक पनि प्रहरीलाई बलियो बनाउनुपर्छ, प्रहरीमाथि यस्ता मनोबल घटाउनु हुन्न भन्ने एउटा नागरिक समूहको ठुलो आवाज छ, उनीहरूको साथ हामीलाई पनि छ। प्रहरी जति बलियो हुन्छ समाज त्यति सुरक्षित हुन्छ भन्ने उहाँहरूको भनाइ छ, त्यो हामीलाई ठुलो प्रेरणाको स्रोत हो।
अब तपाईँ आफै पनि यो अपराध अनुसन्धान विभागको प्रमुख हुनुहुन्छ। अब अपराध भन्ने चिज समाप्त गर्ने हाम्रो उद्देश्य हो, तर यो समाप्त होला जस्तो संसारमै देखिन्न, होइन?
हुँदैन, पुरो
हामी कहाँ के प्रयास भइरहेछ?
निकै प्रयास भएको छ। हामीले अपराध अनुसन्धान विभागले हेर्छौँ हामी प्रत्येक अहिले हाम्रो अभियोजन मुद्दा मतलब क्राइम ब्रान्च देशभरि नै 201वटा युनिटमा छ, त्यसले मुद्दाको अनुसन्धान गर्छ। प्रिभेन्सन साइट गर्ने पार्ट छँदैछ, तर डिटेक्सनको पार्ट गर्नलाई 201वटा युनिटहरू क्रियाशील छ। विगतभन्दा यसपालि अपराधका सङ्ख्याहरू घटेका छन्, तर केही अपराधहरू बढेका छन्। जस्तो अपराध बढ्नुमा मुख्य कारणहरू एउटा अर्को अपराधमा एकदमै ह्वात्तै बढेको आत्महत्या हो। आत्महत्या वास्तवमा एकदमै ऱ्यापिडली बढेको छ। यसलाई समयमा हामीले ख्याल गरेनौँ भने यसको रेट चाहिँ बढ्दै जान्छ। अर्को अपराधमा मुख्य कारक तत्त्व मदिरा, लागु औषध, यो प्रमुख कारण छ। र ट्राफिक एक्सिडेन्टहरू यी बढेका छन्। र साँच्चै भन्नुपर्दा केही जघन्य अपराधहरू पनि नबढेका होइनन्, तर अपराधको बढ्नुमा मूल कारक तत्त्व रक्सी नै हो, ड्रग्सै हो अहिले। यसलाई टाइमली हामीले कन्ट्रोल गरेनौँ भने हाम्रा युवा युवतीहरू धेरै बिग्रिने पनि बिग्रिन्छन्, अपराधको सङ्ख्या पनि बढ्छ।
तर हामीले त यस्तो पनि देखेका छौँ कि तपाईँले दिएका उदाहरणहरूमा त्यो समाजमा युवाहरू अथवा कुनै वर्गले रक्सी खाएर गर्ला, कुनै ड्रग्सहरू सेवन गर्ला, त्यो किसिमले अपराधहरू होलान्। तर यस्ता किसिमका अपराधीहरू पनि देखिन्छन् जो ड्रग्स पनि लिँदैनन्, रक्सी पनि खाँदैनन्, केही पनि गर्दैनन्, तर राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा उनीहरू जालो फिजाएर बसेका हुन्छन् अपराधको।
सङ्गठित अपराधहरू छ, सङ्गठित
त्यस्तो सङ्गठित अपराध गर्नेहरू चाहिँ यस्तो किसिमको कुलतमा परेका हुन्नन् रे।
नै मैले मेजोरिटीको कुरो गरेँ है। मैले क्राइम, नेपालको क्राइमको ट्रेन्डहरू छ। तपाईँ अब अपराध हो भने जबरजस्ती करणी बढेको छ, रेप बढेको छ, हेर्नुहोस् घटनाहरू नबढेको होइन, चोरीहरू केही बढेको छ, घटना नभएका होइनन्। अरू फाइनेन्सियल फ्रडहरू विशेष गरी सहरी एरियाहरूमा जहाँ जहाँ आर्थिक कारोबारहरू बढी हुन्छ ती ठाउँहरूमा आर्थिक अपराधको सङ्ख्या बढेर साइबर क्राइमको कुराहरू दिन प्रतिदिन बढिरहेको छ। यो फेसबुक, ट्विटर लगायतका यीहरू प्रयोग भएर
यसको नियन्त्रणको निम्ति हामीले विभागबाट के गरिरहेछौँ?
अब विभागले साँच्चै भन्नुपर्दाखेरि अपराध नियन्त्रणका लागि अनुसन्धान, राम्रो अपराध अनुसन्धान आफैमा अपराध नियन्त्रण हो। हेर्नुहोस्, विगतमा काठमाडौँमा कति अपहरणहरू थिए, एउटा सर्टेन ग्याङहरूलाई, एक दुईवटा ग्याङलाई समातिसकेपछि ती अपहरणका घटनाहरू स्वाट्टै कम भयो। त्यो सफल अनुसन्धान नै अपराध नियन्त्रणको प्रमुख आधार हो। त्यो अनुसन्धान राम्रो गर्नुपर्छ। त्यसको लागि हामीले आफ्नो एक्सपर्टिजहरू डेभलप गरेका छौँ।
जस्तै
जस्तो हाम्रो पोलिग्राफ छ अहिले। अब हामी प्रमाणमुखी अनुसन्धानतिर केन्द्रित छौँ। साँच्चै भन्नुपर्दा अब मान्छेलाई साबित गराएर साबितीको आधारबाट अदालतमा बयान लिएर गएर मुद्दा चाहिँ सफल हुँदै हुँदैन। त्यसको लागि के हुन्छ, प्रमाणमुखी अनुसन्धानका लागि पोलिग्राफ मेसिन छ हामीसँग, हामीसँग डिजिटल फोरेन्सिक ल्याब छ, हामीसँग फोरेन्सिक ल्याबलाई
त्यो पोलियोग्राफ भनेको झुटो बोलेको पत्ता लगाउने हो।
ओ धेरै धेरै पत्ता लाग्छ त्यसले। त्यसले तपाईँ ले बोल्नुभएका कुराहरू जति ढाँटे पनि भित्रको त्यो पार्टको त्यो हामी रिडिङ गर्छौँ तपाईँको त्यो मुटुको धड्कनदेखि लिएर।
मेसिन अगाडि बसेपछि त्यो मानिस त्यसै पनि डराएर सत्य बोल्ने होला।
अब त्यो त होइन, त्यो त म्याथमेटिक्स हो। हेर्नुहोस्, त्यो त उनीहरूले सबै ठाउँबाट ल्याइसकेपछि त्यो इन्डिकेटर्सहरू हुन्छ, लास्टमा समअप गर्छ, त्यो नम्बरभन्दा बढी आयो भने चाहिँ यो मान्छेले झुट बोलेको रहेछ भने उनीहरूले प्रमाणित गरिदिन्छ। यो हामी पाँचै क्षेत्रमा छ। हामीले अब प्रमाणमुखी अनुसन्धानको लागि धरानमा,
हामीले थपेको एउटा पोलियोग्राफ, साइबर ल्याब, अरू
अरू यो धरानमा विधि विज्ञान प्रयोगशाला क्षेत्रीय स्तरमा अब पाँचवटा क्षेत्रमा हामी विस्तार गर्छौँ। जुन केन्द्रमा मात्र थियो, जस्तो भिसेराहरू जाँच्ने, तपाईँ ड्रग्सहरू जाँच्ने सम्बन्धमा रौँ रगत वीर्यहरू जाँच्ने घटनास्थलमा त्यति फेला पर्छन्। त्यो चाहिँ अब हामी धरानमा, धरान बिपिकेआइएसमा धरान उसमा चाहिँ हामी स्थापना गर्दैछौँ। निकै निकै चाँडै नेपालगञ्जमा स्थापना गर्छौँ। हामीसँग डिजिटल फरेन्सिक ल्याब छ। डिजिटल फरेन्सिकमा अहिले कुनै पनि घटनामा डिजिटल इक्विपमेन्टहरू प्रयोग हुन्छ। औ त्यो इक्विपमेन्टहरू mobile, laptop, desktop, pen drive, त्यो सबैभित्र के कन्टेन्ट छ भन्ने कुरा हामीले एक्सट्र्याक्ट गर्छौँ।
जस निकै प्रभावकारी भएको छ।
कम्पेरिटिभ पहिलाभन्दा धेरै प्रभावकारी भएको छ। र त्यो सँगसँगै अपराध अनुसन्धान गर्नमा हाम्रो जस्तो फोन धेरै प्रयोग हुने फोनै भएकोले फोनको अनुसन्धानमा अहिले मेजर पार्ट फोनको लिङ्केजहरू हामी I2 analysis गर्छौँ। त्यतिखेर त्यो मान्छेले कहाँबाट को कोलाई सम्पर्क गर्यो, कति गर्यो, किन गर्यो, त्यो एक्सेस लिनलाई चाहिँ अझै पनि नेपाल प्रहरीले एनसिएल र एनटिसीमै भर पर्नुपर्छ। जहाँ विदेशमा हो भने यो एक्सेस पुलिससँग हुन्छ।
त्यो तपाईँहरूका उजुरी परेपछि मात्रै तपाईँहरू त्यो सम्बन्धित मान्छेको अनुसन्धान गर्नुहुन्छ।
हो
त्यतिकै त कुनै अब फ्रिक्वेन्ट धेरै चाहिँ अब मोबाइल चल्यो, बारम्बार कुनै चाहिँ सम्बन्धित नम्बरहरूमा उसको धेरै
नै हामीलाई कुनै शङ्का लाग्यो उजुरी नपरे पनि हामीलाई यदि यो नम्बर चाहिँ यस्तो कहीँ फ्रिक्वेन्ट कहीँ त्यस्ता आभास भयो भने हामीले आफ्नो तौरबाट इन्भेस्टिगेसन गर्न सक्छौँ।
जस तपाईँहरू त हेरिरहनुहुन्छ,
फ्रिक्वेन्टली हामी कहिलेकाहीँ कुनै त्यस्ता हाम्रा शङ्कास्पद व्यक्तिहरूको ले गरेको गतिविधिहरू हामी भौतिक रूपले र अन्य हिसाबले पनि उसलाई चाहिँ सर्भिलेन्स माउन्ट गरेर आउँछ हामीले।
तर त्यसको निम्ति त तपाईँहरूको इन्टेलिजेन्स नै कमजोर भयो पछिल्लो समय भन्ने यो एउटा क्वेसन छ। सूचनाहरू लिने, घटनाहरू हुनुभन्दा अगाडि के छ कसो छ कहाँ के भन्ने जो एउटा तपाईँलाई जो सूचना दिने मेकानिजम हो त्यो नै कमजोर भयो भन्ने।
सूचना हेर्नुहोस्, सूचना किन्नुपर्छ, किन्नलाई पैसा चाहिन्छ। भोलिन्टरी मान्छेहरूले दिन्छन् सूचना, तर किनिएको सूचना जतिको दरो चाहिँ हुँदैन, त्यसलाई आर्थिक कुराहरू आउँछ। तर यति हुँदाहुँदै पनि मेरो सिआइडीभित्र इन्टेलिजेन्स ब्युरो भन्ने छ, त्यहाँ 60,000 नेपालभरिका प्रत्येक वडाका मान्छेको नम्बर मसँग सुरक्षित छ। केही पऱ्यो भने हाम्रो सिस्टमले त्यहाँ केही सम्पर्क गर्छ, त्यो डेटाहरू बढ्दैछ। र पुलिस my फ्रेन्डभित्र पनि अब पुलिसका फ्रेन्डहरूको हामी रोस्टर राख्छौँ, पुलिसका सहयोगीहरू, उनीहरू उहाँहरूबाट पनि हामीले कहिलेकाहीँ केही सहयोगहरू लिन्छौँ।
अब बाहिरबाट सूचना किन्ने किसिमको कुरा गर्ने हो भने तपाईँको जो आफ्नो आफ्नो इन्टेलिजेन्स छ नि त्यसलाई त तपाईँहरूले एक्स्ट्रा पैसा पे गर्नु पर्दैन नि।
पर्दैन, हाम्रो संयन्त्र छ नि त। हामीले जस्तो हाम्रो कहिलेकाहीँ सुनिन्छ नि घुमुवा प्रहरी भन्ने, त्यो वास्तवमा सूचना संयन्त्रको लागि हो त्यसलाई प्रयोग गरेको, तर यता कता काहीँ त्यसलाई मिसयुज भएका घटनाहरू पनि सुनिन्छ। मिसयुज भयो भने कारवाही गर्छौँ। त्यो हाम्रो नेटमा छ। मेरो एउटा शाखाको नेटभित्र देशभरिका यस्ता सादा पोसाकमा परिचालन भएका जसलाई तलब दिएर राखिया छ हाम्रै स्टाफ, तिनीहरूको हकमा त्यसलाई नियमन गर्ने कुराहरू हामीले गरेका छौँ र यसलाई अझ प्रभावकारी रूपले अगाडि बढाउनुपर्छ भनेर क्षेत्रीय स्तरमा एउटा रिजनल इन्टेलिजेन्स टिम भनेर राखेका छौँ, जोनल इन्टेलिजेन्स टिम भनेर। क्रमशः यो उपत्यकामा भएको अपराध महाशाखा जुन क्राइम ब्रान्च छ त्यसलाई चाहिँ कमसेकम सब मेट्रोपोलिटन सिटीतिरसम्म लानुपर्छ भनेर यस्ता कन्सेप्टहरू हामी अगाडि बढाएको छौँ। अब त्यसलाई टाइम एन्ड इक्विप गर्दै जान्छौँ हामी।
अब एउटा अर्को के छ भने तपाईँहरूले आरोप, साना साना केसहरू चाहिँ ध्यान नदिने होइन, हाई प्रोफाइल केसहरू जो चर्चामा आउने हुन्छ नि त्यसमा चाहिँ पुरै शक्ति लगाइदिने।
अब यसमा ठ्याक्कै असत्य म भन्दिनँ, तर पिटी क्राइममा पनि हामीले ध्यान नदिएको होइन। अब हाई प्रोफाइल केसेसहरूलाई किनभने तपाईँहरू जस्तो मिडियाले एटेन्सन गरिदिनुहुन्छ, न्युज पेपरमा आउँछ, संसदमा त्यो चिजहरू आउँछ।
तपाईँहरू त्यस्तै कुरामा प्रेस मिट गरिदिनुहुन्छ त के गर्ने?
होइन होइन, हामीले सानो सानो कुरा पनि गर्छौँ। हामी अहिले प्रेस मिट गर्दाखेरि अनुहार ढाक्न थाल्यौँ हामीले, ह्युमन राइट्सका कुराहरू हामी सेन्सिटिभ भयौँ नि त, त्यो त हामीले स्टार्ट गरे नि। मान्छेको जबसम्म त्यो अभियुक्त हो त्यो दिनजेलसम्म अपराधी होइन, अपराधी नहुन्जेलसम्म उसलाई ओपन गर्नुहुन्न। तर केही चिजहरू प्रेस मिट त गर्नुपर्छ। सेन्सिटिभ एकदम नागरिकलाई प्रहरीले समात्यो भन्ने आभास पऱ्यो भने नागरिकले आफूलाई सुरक्षित महसुस गर्छ।
त्यही त, सामान्य कसै घरमा चोरी होस्, अब दसैँ तिहार आयो होइन, यो सिग्लारी स्न्याचिङ यस्तो किसिमको अपराधहरू बढ्दै बढ्दै जान्छ। एउटा सर्वसाधारण बारम्बार प्रहरी कहाँ जान सक्दैन। प्रहरी केन्द्रमा ऊ गयो भने पनि उसले त्यहाँ उच्च अधिकारीलाई भेट्न सक्दैन, सामान्य आफ्नो निवेदन देला आउला, त्यसपछि उसको फलोअप कमजोर हुँदै जान्छ। उसको फलोअप कमजोर भएपछि त्यो इन्भेस्टिगेसन नै प्रभावित हुँदो रहेछ होइन। यस कारणले सर्वसाधारणको गुनासो चाहिँ यही छ कि सानातिना घटनाहरूमा प्रहरीले ध्यान दिएन, दियो भने पनि ढिलो हुन्छ।
केही सत्यता मैले अघि भने नि, त्यही कारण हामीले भिक्टिम सपोर्ट अफिसरको नियुक्ति गरेका छौँ। प्रत्येक युनिट जहाँ मुद्दा चल्छ त्यसले चाहिँ तिमीले दर्ता गरेको केसका सम्बन्धमा के भइरहेछ है तपाईँको भनेर हामीले टाइमै नगरी उसलाई फोन गरेर भन्नुपर्छ। मान्छे हरायो कहीँ, हेर्नुहोस् पुलिस कहाँ रिपोर्ट गर्छ, कहाँ अब कहाँ जाने, अनि के विज्ञान शर्मा चिन्नुपर्ने, आइजिपी साहब चिन्नुपर्ने, ऊ चिन्नुपर्ने, त्यो सिस्टमलाई हामीले खारेज गरेर उसलाई सिस्टमले चाहिँ अवेर गरिदिने हिसाबले जानुपर्छ भन्ने केही हाम्रा कमी कमजोरी होला, तर सानातिना अपराधहरूलाई छोड्न थाल्यो भने त झन् ठुलो अपराध त्यसै बढ्छ नि, त्यो होइन।
त्यही त, अब तपाईँ चाहिँ विभागमा गइसकेपछि किसिमको सुधारको आभास त मानिसले गर्ने पाएका छन्, चाहे त्यो देशभित्रको होस्, चाहे अब एउटा ट्रान्जिटको रूपमा पनि हेरिँदैछ हाम्रो देशलाई होइन, त्यो आफ्नो ठाउँमा छ। अब म चाहिँ अब अर्को एउटा पोइन्टमा के आउन चाहन्छु भने, तपाईँ त मैले कार्यक्रमको सुरुमै भनेको थिएँ कि तपाईँ चाहिँ फुटबलको एउटा कुशल खेलाडी हुनुहुन्थ्यो होइन, अहिले पनि तपाईँ फुटबलमा राम्रो रुचि राख्नुहुन्छ, खेल्नुहुन्छ। अब यो सुनिँदैछ कि तपाईँ अब एन्फा प्रेसिडेन्टको दावेदार हुनुहुन्छ, कुरा के हो?
होइन, हिजो म डिएसपी हुन्जेलसम्म फुटबल खेलेँ, म राष्ट्रिय टिमबाट पनि खेलेँ, मैले कुनै 7-8 वर्ष जति खेलेँ, मैले पुलिस टिमबाट खेलेँ, पुलिस टिमलाई जगाएँ, पुलिस टिमको क्याप्टन भएँ र खेलेँ। त्यो सँगसँगै मैले यो जागिरको दौरानमा विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय खेलहरूको सुरक्षा व्यवस्थापनको टोटल जिम्मेवारी लिएर नै काम गरेँ। खेलकै फुटबल लगायत अरू खेलको साफ गेम भन्नुहुन्छ कि अरू ठुल्ठुला टुर्नामेन्टहरू भन्नुहुन्छ कि के हो, यहाँ मात्र होइन विदेशमा पनि म युएन भएर जाँदाखेरि ठुल्ठुला प्रोग्रामहरू, स्पोर्ट्स प्रोग्रामहरूमा उ गरेर काम गर्थेँ मैले। र स्थानीय लेभलमा त्यो प्रहरीसँग, प्रहरी मेरो साथी कन्सेप्ट त्यतिखेर युएनमा पनि मैले सुरु गरेको थिएँ। त्यहीँ म अफ्रिकामा हुँदाखेरि त्यहाँ लोकलहरूसँग म फुटबल खेल्थेँ, यति मलाई मन पराउँथे धेरै। म फुटबल प्लेयर भएको नाताले खेलेँ। अब खेलिसकेपछि यो एन्फामा विगतदेखि देखिन्छ, एन्फामा भएका विभिन्न कुराहरू समाचारमा आछन्, भएका छन्। माया लाग्दो रहेछ हेर्नुहोस् आफू खेलाडी भएको नाताले। मलाई साँच्चै फुटबल, मेरो घर त त्यहीँ यहीँ त्रिपुरेश्वर हो, रङ्गशाला छेउमा। म बच्चामा सानो बल लिएर जान्थेँ, खेल्थेँ। म त्यही भएर म कुन दिन एक दिन राष्ट्रिय खेलाडी हुनुपर्छ जस्तो लाग्थ्यो, खेलाडी भएँ। मतलब फुटबल सङ्घमा भएका यस्ता विकृति विसङ्गतिलाई यदि हटाइएन भने भोलिका युवा युवती जो फुटबल खेल्न मन चाहेका छन्, रुचाएका छन्, जो भविष्यका कर्णधार, राष्ट्रका कर्णधार हुन् वास्तवमा खेलाडी, तिनीहरूको भविष्यमाथि खेलबाड हुन्छ यदि यो संस्था बिग्रियो भने भनेर होइन, यो संस्थालाई राम्रो लानुपर्छ, कर्मठ प्लेयरहरू निकालेर एउटा अनुशासित जनशक्ति निर्माण गर्नुपर्छ भन्ने एउटा मलाई कता कता लागिरहन्थ्यो र यो मौका हो, मैले यो मौकालाई सदुपयोग गर्न खोजेको।
तपाईँ त बालवाला एआइजी हुनुहुन्छ होइन, त्यो चाहिँ कतिको सुहाउँछ?
होइन, खेलकुद खेल्न चाहिँ हुने, खेलकुद व्यवस्थापन गर्न नहुने। म खेलेँ नि त, पुलिस क्लबबाट खेलेँ।
तपाईँको जिम्मेवारी बाँडिने भयो नि, तपाईँ त समय पर्याप्त न यता दिन सक्नुहुन्छ न यता दिन सक्नुहुन्छ।
म अलिक बिहान अलिक चाँडै उठ्ला नि त, 2 घन्टा चाँडै उठ्यौँ भने त त्यो त्यतातिर दिन सक्ला नि। समय भनेको चिज हेर्नुहोस्, म्यानेज गर्न सक्ने कुराहरू। यो फेरि लिडरले एक्लै काम गर्ने होइन नि त, टिमले काम गर्ने हो नि त। लिडरले त भिजन दिने, कोअर्डिनेट गरिदिने हो। मूल सफा भएपछि सबै तल सबै सफा हुन्छ नि।
हामीहरू त प्रहरी अधिकारीहरूलाई न्युट्रल रूपमा हेर्छौँ होइन, यो कुनै पोलिटिकल यसको चाहिँ आइडियोलोजी छैन भन्ने हामीले यसरी हेर्ने हो। तर त्यो पोस्ट भनेको त पोलिटिकल्ली गाइडेड हुने ठाउँ पनि हो।
होइन, अपोलिटिकल पोस्ट हो त्यो। त्यसलाई पोलिटिसाइज बनाउने प्रयास गरियो, गलत कुरा हो त्यो, त्यसलाई तोड्नुपर्छ। म त त्यो भन्छु, हेर्नुहोस् त्यहाँ हुनुहुन्न।
कहाँ सबै ठाउँमा चाहिँ राजनीति गरेर हुन्छ र?
सकभर त्यो त एउटा सैद्धान्तिक कुरा हो, तर हामी कहाँ त युनिट युनिटमा छ पोलिटिक्स।
छ, निश्चय पनि छ। हो, केही तपाईँले भनेको कुराहरू म अहिले यो निर्वाचन नजिकै हुँदै अवस्था मैले पनि त्यो अनुभूत नगरे होइन, तर स्वतन्त्र र निष्पक्ष मान्छे आइदियो भने अझ
समर्थन चाहिन्छ नि, काङ्ग्रेसको चाहिने कि एमालेको चाहिने कि माओवादीको चाहिने, कसको चाहिने, त्यहाँ क्यान्डिडेट भयो भने यसको समर्थन कसले यसलाई समर्थन गरेको छ त भन्ने क्वेसन उठ्छ नि। त्यो आउँदाखेरि त विज्ञान शर्मा अहिलेसम्म यसरी आइपुग्यो, अब चाहिँ उसलाई पोलिटिकल ट्याग लाग्ने सम्भावना देखिन्छ।
खेलाडी खेलकुद प्रेमीले मन परायो भने त आइन्छ नि त। म यहाँ कुनै दल वा कुनै विषयसँग सम्बन्धित भएर आउनु आवश्यक छ जस्तो मलाई लाग्दैन है। निष्पक्ष मान्छे, न्युट्रल मान्छे आउनुपर्छ। मलाई नि त्यस्तै मन पराउने न्युट्रल निष्पक्ष खेलकुद प्रेमीले चाहिँ मलाई विश्वास गर्छन् जस्तो मलाई लाग्छ।
अब त्योभित्र त धेरै अनियमितताका कुरा, भ्रष्टाचारका कुरा, अपारदर्शीका कुरा व्यापक उठेका छन् नेपालमा, होइन?
हो,
तपाईँले सुरुमै भन्नुभयो कि म त्यो कसिङ्गर बढार्न चाहन्छु, होइन? तपाईँसँग के योजना छ?
म आर्थिक पारदर्शी गर्छु। हेर्नुहोस्, त्यसलाई कर्पोरेट सेक्टर्सलाई एट्र्याक्ट गर्छु स्पोर्ट्समा,
त्यो भनेको
यी व्यावसायिक सेक्टरहरूलाई एट्र्याक्ट गर्छु। उनका कम्युनिटी सोसल रेस्पोन्सिबिलिटी हुन्छ, त्यसलाई फुटबलमा लगाउन चाहन्छु। फुटबललाई त्यसै होइन, फुटबललाई 3 वर्ष 5 वर्ष रणनीतिक योजना बनाएर अगाडि बढ्छु। फुटबल एन्फालाई त्यति मात्र होइन, एन्फालाई फुटबलको रिसर्च सेन्टरको रूपमा डेभलप गर्न चाहन्छु। फुटबललाई तल्लो लेभलबाट ल्याउन चाहन्छु। गाउँ गाउँमा भएका खाली मैदानहरूलाई व्यवस्थित गर्छु सबभन्दा पहिला। छ नि त, जहाँ पनि काहीँ वनको छ, काहीँ कसको छ, खेलकुद मैदानलाई स्थानीय लेभललाई अकाउन्टेबल बनाएर त्यो अहिले त्यसै खाली भएका चौरलाई घेरेर त्यहाँ गाई बाख्रा चराउन नदिने, अनि त्यहाँका युथहरूलाई एट्र्याक्ट गर्ने।
यो त सबैले भन्छन्, तर त्यसलाई सही कार्यान्वयनमा लैजानु पो समस्या हो त।
समस्या छैन। हेर्नुहोस्, काम गर्न अठोट गर्यो भने समस्या छैन, सबैले सहयोग गर्छ यहाँ।
त्यसको लागि त टिम पनि राम्रो चाहिएला नि।
हो, टिम चाहिन्छ, टिम त निश्चय पनि एक्लोले सक्दैन, टिम राम्रो हुनुपर्छ। र टिमलाई पनि हेर्नुहोस्, लिडर राम्रो भयो भने उसले समेट्न खोज्यो भने टिम आउँछ, नआउने होइन। स्वार्थ चाहिँ हुनुहुन्न, म चाहिँ मलाई मात्र होस् भन्ने स्वार्थ राख्न लाग्यो लिडरले भने टिम त आउँदैन। टिम
तपाईँ गएपछि अर्को एउटा फाइदा के पनि हुनसक्छ भने एकातर्फ तपाईँ एन्फाको प्रेसिडेन्ट बन्नुहुन्छ, अर्कोतर्फ कसैले त्यहाँ गडबडी बदमासी गर्यो भने यो मान्छे त एआइजी पनि हो है भनेर तपाईँको त्यो अर्को दोहोरो पाटोको अनुसन्धान पनि भइरहन्छ, त्यसले पनि काम गर्ने भयो त्यहाँ। यसकारण पनि तपाईँ सफल बन्न सक्नुहुन्छ भन्ने त्यो सङ्केत देखिन्छ।
त्यो त होइन, त्यो एउटा फ्याक्टर होला। यो पहिला कसैले गरेको थिएन, अलिकति नौलो लाग्यो मात्र हो। मैले त्यतातर्फ जानलाई प्रयास गरेको छु, हेरौँ।
शुभकामना छ सर यहाँलाई, धेरै धेरै धन्यवाद।
Thank you, thank you.
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग प्रहरी अतिरिक्त महानिरीक्षक विज्ञानराज शर्मा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्।